ओ भाइ, तिमी को हौ? यस्तो सुनसान अनि एकान्त ठाउँमा बसेर तिमी त पागल जस्तो गुन कराइरहेको छौ त।
दिदी, मलाई पागल भन्नुभएको? म पागल होइन, म पागल होइन, म कदाचित पागल होइन दिदी। मलाई पागल भन्नेहरूले मलाई पागल बनाएको दिदी। म पागल होइन दिदी। म भाषा, साहित्य, संस्कृति अनि कलाको अमृत बाँड्ने मान्छे हो दिदी। यही अमृत बाँड्दा बाँड्दा यही अमृतलाई विष भनेर पिउनेहरूले मलाई पागल बनाए दिदी, मलाई पागल बनाए। म पागल होइन दिदी। तिमी को? तिमी को? तिमी को?
म एक नारी हुँ अनि म एक आमा पनि हुँ। मेरो आफ्नै कथा व्यथाहरू छ। मेरो नानीहरू संस्कार अनि संस्कृति आज बेपत्ता भएको पनि धेरै वर्ष भइसक्यो। अब त उनीहरूको अवस्था पनि कस्तो भइसक्यो होला नि।
संस्कार, संस्कृति, तपाईँको नानीहरू संस्कार संस्कृतिलाई तपाईँले खोज्दै हिँड्नुभएको धेरै ढिलो भयो दिदी, धेरै ढिलो। उनीहरूलाई मैले धेरै वर्ष अघि देखेको थिएँ, एकजना भयङ्कर रूप भएका मान्छेले उनीहरूलाई घिसार्दै घिसार्दै लाँदै थिए दिदी। उनीहरूलाई चोट लागेको थियो दिदी, उनीहरूलाई गुहार माग्दै थियो दिदी। उनीहरू पुरा चिच्याउँदै थिए। मैले उनीहरूलाई बचाउने कोसिस गरेँ दिदी, तर म एक्लो थिएँ, एक्लो। उनीहरूलाई मैले बचाउन सकिनँ दिदी, उनीहरूलाई बचाउन सकिनँ। यदि उनीहरूलाई बचाउनु हो भने, उनीहरूलाई मुक्ति दिनु हो भने प्रत्येक समाजका संस्कृति प्रेमीहरू एकमुष्ट हुनुपर्छ, अनि मात्र उनीहरूलाई उन्मुक्ति दिन सक्छु दिदी, उन्मुक्ति दिन सक्छु।
ल हो र भाइ, अब त उनीहरूको अस्तित्व पनि मेटिसक्यो होला।
अस्तित्व मेटिने छैन दिदी, मेट्न पनि दिने छैन, कहिले मेटिँदैन दिदी, असम्भव। उनीहरूलाई त मात्र बन्दी बनाएर राखेको हुन्, उनीहरूलाई छुटकारा दिन सक्छौँ दिदी। प्रत्येक समाजका संस्कृति प्रेमीहरू एकमुष्ट हुनुपर्छ दिदी, एकमुष्ट हुनुपर्छ।
भाइ, यो पुरानो बोरा बोकेर हिँडेको त धेरै वर्ष भइसक्यो। भन्दा के तपाईँले यो बोराभित्र के छ मलाई देखाउन सक्नुहुन्छ?
दिदी, यो झोलाभित्र मेरो भाषा, साहित्य अनि संस्कृतिको मुटु कलेजो छ दिदी, मुटु कलेजो छ। यहाँ मेरो माया छ दिदी, संस्कृतिको प्राण बोकेको छु दिदी। हेर्नु चाहनुहुन्छ तपाईँ? लु हेर्नुहोस् दिदी, यी हेर्नुहोस्, हेर्नुहोस् दिदी, यी यस्तो छ दिदी। तपाईँ के हेर्नु चाहनुहुन्छ? हेर्नुहोस् दिदी, यो मेरो संस्कृति हो दिदी, यो मेरो चिनारी हो दिदी, यो मेरो संस्कृति हो। हेर्नुभयो दिदी? अर्को हेर्नुहुन्छ? अझै हेर्नुहुन्छ? यो हो डमरू। तामाङ सेलोमा नाना जोजोहरू, आसिङ आसीहरू कति रमाउँछन् हेर्नुहोस् दिदी, यो संस्कृतिको मुटु हो दिदी। अझै हेर्नुहुन्छ? हेर्नुहोस् दिदी, के के हेर्नु चाहनुहुन्छ? यो हो मादल, जुन मादल बजाएर देउसे भैलो मारुनीहरू नाच्ने गर्थे, धेरै गाउँ रमाउने गर्थे, मान्छेहरू गाउने गर्थे। खै आजकल त मादल पनि बज्न छोड्यो, मारुनीहरू पनि नाच्नै छोडे दिदी, नाच्नै छोडिसके। खै त दिदी, अब त साँच्चै यो देउसे सँगसँगै हाम्रा मारुनीहरू पनि हराउँदै बिलाउँदै गइसकेका छन्। अब त यो मादल पनि बज्न छोडिसक्यो, मारुनीहरू कता गए गए।
अनि देउसे भैलो पनि हराउँदै हराउँदै गइरहेको छ। अब हामीले हाम्रो संस्कृतिलाई बचाउनु हो भने, हाम्रो हराउँदै गएको संस्कृतिलाई खोज्नु भने यस्तै देउसे अनि मारुनीको पछि पछि लाग्नुपर्छ दिदी। हिँड्नुहोस् हिँड्नुहोस्, हामी संस्कृति बचाउनुपर्छ। हिँड्नुहोस् दिदी, आउनुहोस् आउनुहोस् दिदी, आउनुहोस् दिदी।
चल भाइ, हामी ढिलो नगरौँ।
कसैले त सुनिदिनुहोस् मेरो पुकार। यतिको वर्षसम्म मलाई यो पाश्चात्य सभ्यताले अतिक्रमण गरेको थियो, मलाई बन्दी बनाएर राखेको थियो। तर आज मैले भाग्ने मौका पाएर भागेर आएको छु। मलाई बचाउनुहोस्, मलाई अँगाल्नुहोस्, नत्र मेरो अस्तित्व विलीन हुनेछ।
कहाँ भाग्छस्, कहाँ भाग्छस् मदेखि? आजसम्म त तँलाई मैले बन्दकी बनाएर मेरो मुठीमा, मेरो अधीनमा राखे। अहिले फेरि मेरो जन्जिरबाट यति सजिलै कसरी फुत्किन्छ, कसरी?
यो के गर्नुभएको? मेरो शिरको, मेरो टोपी, मेरो जातिको अस्तित्व चिन्हारी।
मेटिसक्यो, मेटिसक्यो तेरो जातिको अस्तित्व अनि चिन्हारीहरू। धुलो भइसक्यो, धुलो भइसक्यो तेरो जातिको अस्तित्व अनि चिन्हारीहरू। म पाश्चात्य सभ्यता हुँ, I'm Western culture. यहाँको हरेक युवा युवतीहरूको नसा नसामा म बगेको छु। यहाँको हरेकको मनमा, मस्तिष्कमा म बसिसकेको छु। 21औं शताब्दी मेरो हो, मेरो। यहाँ मेरो राज छ, मेरो राज। तँ त यहाँ आफ्नैहरूको भिडमा पनि हराइसकेको छस्, तँ त खरानी भइसकेको छस्। तँलाई यहाँ माया गर्ने, तँलाई यहाँ अँगाल्ने, अपनाउने कोही छैन। यहाँ कोही छैन तँलाई माया गर्ने, अँगाल्ने। म वेस्टर्न कल्चरलाई माया गरेर, अँगालेर, हेर, हेर तेरो समाजको विकृति, हेर, हेर तेरो समाजको विकृति। अझै हेर्न चाहन्छस्? हेर्न चाहन्छस् तेरो समाज पतनको मार्गतिर अगाडि बढेको? हेर्न चाहन्छस्? हेर म देखाउँछु, हेर म देखाउँछु, हेर।
मैले हिजो भित्र अलिक चेपिराखेको थिएँ कि साह्रो कौडो थियो, रातभरि सुतेको छुइनँ हो। त्यहाँ टिभीले
मम्मी।
ज्यादै भन्छ, आमामा पार्टीमा पनि हामीहरू सबै खाएको छ। ल।
सेन्डविच झारिदिन्छु म।
Thank you baby.
सन्चो भयो
ए पानी नहाल्की ल्याएछौ यसले त।
मम्मी? सन्चो भयो
अलिक सन्चो भयो, सन्चो।
मम्मी?
है
मलाई अलिकति पैसा चाहिएको छ हौ।
पैसा अस्ति तँलाई त्यत्रो दिएको पैसा के गरिस्?
अब मेकअपको सामान किन्दा साथीसित इन्जोय गर्दाखेरि पार्टीमा सबै खर्च भयो नि त हौ। अन्त
आम्मामा, ए अहिले मेरोमा त छैन होइन, छ नि छन् त, तर मलाई अब फेस्टिभल पनि त नजिकै आयो, सामान ल्याउनु छ भन्दा तँलाई कति दिनु भन्छ?
10,000 रुपियाँ मात्रै मम्मी।
10,000? 10,000ले के गर्छस् त्यत्रो पैसाले?
मेरो साथीको बर्थडे छ, किन्दी गिफ्ट दिउँ भनेको नि त हौ। तपाईँ चाहिँ कुरै बुझ्दैन छ्या।
ए तेरो साथी छ होइन है, तेरो बोयफ्रेन्ड हो, ठिक कि तेरो बोयफ्रेन्ड हो?
बोयफ्रेन्डै हो मम्मी, बोयफ्रेन्डै हो।
यसको बोयफ्रेन्ड होइन यत्रो खर्च गर्नुको लागि। ए भन्दा नि तेरो बोयफ्रेन्डको फोटो देखा त।
ए उही हो उही।
कति बज्यो? के ह्यान्डसम रहेछ हौ यसको बोयफ्रेन्ड त। वाउ, किन नआउँछ आमा यस्तो ब्युटी, छोरी यस्तो ब्युटी, ज्वाइँ किन नआउँछ यस्तो राम्रो? आमामामामा, यसो हेर्दा त सलमान खान सलमान खान पो लाग्यो त हौ मलाई त। वाउ, के राम्रो। ए तेरो बोयफ्रेन्ड त मसँग बेलुकी लगाउला जस्तो छ त। के राम्रो।
के हो आफ्नै छोरीको बोयफ्रेन्डसँग तपाईँ त सिरियस पो हुन्छ त है? सुहाएन है छ्या, मलाई त मन परेन।
ए नरिसाउनु हौ छोरी, यो एटिएम लगेर नि जति चलाउँछस् चला, तर तेरो बोयफ्रेन्डलाई चाहिँ भरे मम्सलाई फेसबुकमा एड गरिदिनु भन्ने। Okay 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 baby, go.
Mummy म आज घर आउँदिनँ ल।
आउँदैन?
आउँदिनँ म, साथीहरूसँग पार्टी सार्टी इन्जोय त गर्नु पऱ्यो नि त हौ।
ल ल ल, त्यो त म बुझ्छु नि, म पनि त्यस्तै त हुन्छु। ल By by by.
Bye.
ए ब्रो, कहाँ छस् हौ? ब्रो, फोन पनि लाग्दैन त तेरो त। हिजोदेखि केही नखाइदिन्छु कि। माल लिएर आइज न हौ। त्यही त अब सुपर मार्केटमा। ल ल, छिट्टै आइज। पैसाको कुरा नगर त, पैसा म मिलाइहाल्छु नि। ल ल ल, राखेँ। यो दौरा सुरुवाल पनि कसले चाहिँ बनाएको फेरि? आमा।
आमा ड्याडीको यहाँ पनि छ है।
के भयो? किन बोलाएको यस्तो कराएर मम्स मम्स भन्दै? के भयो? आम्बो, दाउरा सुरुवाल पो लगाएछ हौ आज त। आम्बो, ए दाउरामाथि जिन्समाथि दाउरा लाउनु हुँदैन। हेर, दाउरा सुरुवाल पो लाउनुपर्छ त। कस्तो के भएको यो केटा त?
आमा, दौरामाथि जिन्स लाउनु हुँदैन भन्छ। के भएको यहाँ जिन्समाथि दौरा लगाएर यहाँ कसले त्यो बाँधेको फेरि? चारैपट्टि दोरी दोरी, यो बाँध्नु त कसरी लाउँछ?
खै मलाई त थाहा छैन। ए हामी
खै फेरि लगाएर भएको अन्त।
त्यसरी होला हौ। ए अन्त किन यस्तो झामलाङ जुङलुङ परेको लुगा लगाएको? मैले तँलाई त्यत्रो जिन्सको ज्याकेट, लेदरको ज्याकेट किनिदिएको छु त, अहिले जङ्गी भएर किन अन्त?
अब फेरि मान्छेले फेरि क्या राखिदिन्छ दिइहाल्यो, फेरि चङ्की भएर हिँड्नु अरे। फेरि एकछिन यत्रो आएको त्यत्रो तल समाजको मिटिङमा गएर फेरि हाम्रो यो बुढो पाखा पनि के भएको भएको नेपाली दसैँ तिहारमा यसो दौरा सुरुवाल लाउने अरे नि त। फेरि देउसी भैलो खेल्दा दिँदैन अरे ल चिना।
ए अन्त तैँले दाउरा सुरुवाल लगाइसकेपछि त खै फुलको माला, फुलको माला पनि त लाउनुपर्छ।
कसले लाउँछ त्यो फुलको माला फेरि? मान्छे जति सबै जुनमा पुग्छ कि के, हामी चाहिँ जुनकै पूजा गरिरहनु। मम्स भन्दाखेरि नि मम्स, मैले हिजो बजारमा बाइक हेरेको थिएँ कि, बाइक किनिदेऊ ल योपालि।
अबुई, यसलाई त बाइक पो भन्छ। अस्ति त्यत्रो महँगो बाइक किनेको पछाडि केटी राखेर त्यो झारीबाट गम लगाम मुनि हालिस्। फेरि तँलाई त्यत्रो 3 लाखको बाइक पनि किनिदिए, त्यो बाइक
फेरि दुई दिन उमर तिन दिन त्यही फोन पो सकेको छैन। अब यो फोनै छ कि फोनै दिन्छु अन्त त्यही गएँ म पनि।
देखिस्, देखिस् अहिले तेरो समाजको विकृति, देखिस् तेरो समाजको विकृति। सबै आफ्नो आफ्नो जिन्दगी जिउनु व्यस्त छन्, व्यस्त। कोही कोही फेसबुकमा व्यस्त, कोही इन्टरनेटमा व्यस्त, कोही पब्जीमा व्यस्त। झन् अहिलेका ससाना बुढाबुढीहरू त मोमो भन्ने गेम खेल्दै सुसाइड गर्नुमा व्यस्त छन्, व्यस्त। देखिस् तेरो समाजको अवस्था, देखिस्। यहाँ तँलाई अपनाउने कोही छैन, कोही छैन। यहाँ शिरमा टोपी हराउनु पनि नजान्नेहरू छन्, यहाँ दौराको तुना बाँध्न पनि नजान्नेहरू छन्। अरे ए ए ए तेरो 12 हाते बटुकीको त झन् के कुरा गर्नु के? यहाँ तेरो जातिको गौरव बोकेको खुकुरी भिर्न त जान्दैनन्।
संस्कृति, संस्कृति, कसले बनायो तेरो यस्तो हालत?
आमा, यो पाश्चात्य सभ्यताले मलाई बन्दी बनाएर राखेको आमा, बन्दी बनाएर।
छोडिदेऊ, छोडिदेऊ मेरो संस्कृतिलाई। म तपाईँलाई बिन्ती गर्छु, हात जोड्छु, पाउ पर्छु, मुक्ति दिनु, मुक्ति दिनु।
कस्तो मुक्ति दिनु, कसरी मुक्ति दिनु संस्कृतिलाई मैले? किन मुक्ति दिनु, किन मुक्ति दिनु मैले संस्कृतिलाई? न त मैले तिमीहरूको कला, साहित्य र संस्कृतिलाई अपहरण नै गरेको, न त आजको युगको युवा युवतीहरूलाई मैले मोहनी मन्त्र नै फुकेको। जब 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 तिमीहरूले मलाई अपनाउँदै गयौ, म भ्रष्टाउँदै गएँ, भ्रष्टाउँदै गएँ, भ्रष्टाउँदै गएँ। अनि तिमीहरूको संस्कृति अस्ताउँदै गयो, अस्ताउँदै गयो, अस्ताउँदै गयो।
धन्य छ तिमीलाई, धन्य छ। हामीले सोचेका थियौँ हाम्रो भाषा, साहित्य, कला, संस्कृति पाश्चात्य सभ्यताले बन्दी बनाएर राखेको छ भनेर सोचेको थियौँ। तिमीले त अतिक्रमण मात्रै गरेको रहेछ। अब हामी जाग्नुपर्छ, अब हामी जाग्नुपर्छ। हाम्रो संस्कृतिलाई हामीले नै जगेरा गर्नुपर्छ, हाम्रो साहित्य कलालाई हामीले नै जगेरा गर्नुपर्छ। हामीले नै जगेरा गरेनौँ भने अब कसले गर्देला, कसले गर्देला?
बल्ल आयो, बल्ल आयो तिमीहरूको बुद्धि, बल्ल आयो तिमीहरूको बुद्धि। मैले त कुनै युद्ध नै नगरिकन तिमीहरूको कला, साहित्य, संस्कृतिलाई अतिक्रमण मात्र गरेको थिएँ। किनभने ऊ भोकाएको थियो, ऊ तिर्खाएको थियो। कला पनि सुकाएर ऊ खस्रो स्वरमा पानी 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 भन्दै थियो। उसलाई धुलोले छोपिएको थियो, खुकुरीको जालोभित्र बेरिएको थियो। अनि बिस्तारै बिस्तारै मैले पनि मौका पारेर मेरो जालहरू फैलाउँदै गएँ, फैलाउँदै गएँ। तिमीहरू पनि मेरो जालमा फस्दै गयो, फस्दै गयो, फस्दै गयो। तर अझै समय छ, समय छ। यहाँ समयले डाँडा नकाट्दै अपनाऊ तिमीहरूको कला, साहित्य अनि संस्कृतिलाई अपनाऊ। होइन भने यहाँ एउटा सिङ्गो जातिको नै अस्तित्व मेटेर जानेछ।
यदि तपाईँहरूले आफ्नो कला, साहित्य र रङ्ग संस्कृतिलाई बचाउनु भएन भने तपाईँहरूको आउने भावी पिँढीले तपाईँहरूमाथि प्रश्न चिन्ह उठाउनेछ। फेरि फेरि ममाथि यस्तो अतिक्रमण हुन नदिनुहोस्, अतिक्रमण हुन नदिनुहोस्, अतिक्रमण हुन नदिनुहोस्।
अतिक्रमण हो, धेरै भयो अतिक्रमण। अब मादलको ताल धुन कसौँ, सारङ्गीको तार मिलाउँ, डम्फुको टाक धिन धिनसँगै शिरमा टोपी टक्क अडाउँ, दौरा र सुरुवाल चौबन्दी चोली, कम्मरमा पटुकी खुकुरी फेरि झुकेको शिरलाई माथि उठाएर छाती पिट्दै गर्व गर्दै भनौँ, यो हो मेरो संस्कृति, यो हो मेरो संस्कृति। म यसमै सुहाउँछु, म यसैमा रमाउँछु, म यसै समर्पित छु।
नेपाली एकाङ्की नाटक प्रतियोगिताको प्रथम प्रस्तुति छ गौरीशङ्कर सांस्कृतिक संस्थान दार्जिलिङका कलाकारहरूद्वारा नाटक अतिक्रमण। नाटककार निर्देशक जोशन तामाङ, कलाकारवर्ग रोशन शर्मा, शङ्कर तामाङ, मिलन बिसुन्के, मनोज एकलकाटे, सूर्यकला सुब्बा, चम्पा शङ्कर अनि सुमन सुब्बा। र आजको प्रतियोगिताको प्रथम नाटक छ अतिक्रमण।
भाइ, ओ भाइ, तिमी त एक्लै यहाँ बसेर के गरिरहेको? यस्तो सुनसान अनि एकान्त ठाउँमा बसेर तिमी त पागल जस्तो हाँसिरहेको, रोइरहेको छौ त।
दिदी, म पागल होइन दिदी, म पागल होइन दिदी, म पागल होइन। मलाई पागल भन्नेहरूले मलाई पागल बनाएको दिदी, म पागल होइन। म भाषा, साहित्य, संस्कृति, कला यसको मिठा मिठा अमृतहरू बाँड्ने मान्छे हो दिदी। यही अमृतलाई विष भनेर पिउनेहरूले मलाई पागल बनाए दिदी, मलाई पागल बनाए। तिमी को हो? तिमी को हो?
म एक नारी हुँ अनि एक आमा पनि हुँ। मेरो आफ्नै कथा व्यथाहरू छन्। मेरो नानीहरू संस्कार अनि संस्कृति आज नेपाली पार्टीको पनि धेरै वर्ष अब त उनीहरूको अवस्था पनि कस्तो होला।
संस्कार, संस्कृति, तिम्रो नानीहरू संस्कार अनि संस्कृति तिनीहरूलाई खोज्दै हिँडेको तिमी। के साह्रो ढिलो, के साह्रो ढिलो गरेको, धेरै ढिलो भइसक्यो। संस्कार अनि संस्कृति बिजोग भइसक्यो दिदी, बिजोग भइसक्यो। मैले धेरै वर्ष अघि देखेको थिएँ संस्कार अनि संस्कृतिलाई एकजना भयङ्कर रूप भएका व्यक्तिले उनीहरूलाई घिसार्दै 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 लाँदै थिए दिदी। उनीहरूलाई चोट लागेको थियो दिदी, उनीहरू कराउँदै थिए दिदी, उनीहरूले पुकार गर्दै थिए, गुहार माग्दै थिए दिदी। म एक्लो थिएँ दिदी, उनीहरूलाई बचाउन सकिनँ दिदी, उनीहरूलाई बचाउन सकिनँ। यदि उनीहरूलाई बचाउनु हो भने प्रत्येक समाजका संस्कृति प्रेमीहरू एक मुष्ट हुनुपर्छ दिदी, अनि उनीहरूलाई बचाउन सकिन्छ। होइन भने दिदी बचाउन सकिँदैन। यही कारणले मेरो अवस्था यस्तो भयो दिदी, यस्तो भयो।
ला भाइ, अब त उनीहरूको अस्तित्व पनि मेटिसक्यो होला नि।
अस्तित्व अस्तित्व मेटिँदैन दिदी, मेटिएको पनि छैन दिदी, मेट्न पनि दिने छैन। उनीहरूले त मात्र मात्र अतिक्रमण गरेको हुन्, उनीहरूलाई बन्दी बनाएर राखेको होला, तर हामीले छुटकारा दिन सक्छौँ दिदी। प्रत्येक समाजका संस्कृति प्रेमीहरू एकमुष्ट भए उनीहरूलाई मुक्ति दिन सक्छौँ दिदी, मुक्ति दिन सक्छौँ।
हो, भाइले भनेको पनि पक्कै। भन्दा भाइ, यो पुरानो अनि फाटेको बोरा बोकेको त धेरै वर्ष भइसक्यो। यो बोरा के छ मलाई देखाउनु सक्छ?
यो पुरानो झोलाभित्र, मेरो पुरानो बोराभित्र भाषा, साहित्य, संस्कृति अनि कलाको मुटु कलेजो छ दिदी, मुटु कलेजो छ। यो भाषा, साहित्य, संस्कृति मैले चुन्ती भनेर मैले यिनीहरूको मुटु कलेजो बोकेर आएको छु दिदी, मुटु कलेजो आएको बोकेर आएको छु। हेर्नुहुन्छ दिदी, हेर्नु लु, हेर्नु के के हेर्नु चाहनुहुन्छ? मलाई हेर्न माग्नु चाहनुभएको हेर्नु, हेर्नु, यी यस्तो छ मेरो मुटु कलेजो। यो हो मेरो संस्कृति जगेरा गर्ने एउटा अभिन्न अङ्ग, संस्कृतिको अभिन्न अङ्ग, जुन धेरै दिनदेखि बजाउने गर्थे हाम्रा पुर्खाहरूले। खै अब दिदी सारङ्गी पनि कता हराउँदै गए, गाइने दाइ पनि मरे कि क्या हो दिदी, मरे होला नि गाइने दाइ, सारङ्गी सुरसुरी। देख्नुभयो दिदी, अर्को हेर्नुहुन्छ, हेर्नुहुन्छ मेरो यो मिठो अभिन्न अङ्ग, मेरो संस्कृति यही छ दिदी। यो डम्फु, डम्फु बजाएर हाम्रा हाँसे नानीहरू धेरै रमाउने गर्थे। यही डम्फु बजाएर नाना चोकहरू दसैँ, तिहार, बिहे व्रतमा पनि खुब रमाउँथे यसरी। देख्नु दिदी। अनि यो हो हाम्रो संस्कृतिको मुटु दिदी, यही हो मुटु जुन मादल बजाउँदै गाउँका बुढापाकाहरू रमाउने गर्थे। खै अचेल त मादल पनि बज्न छोड्यो, मादले दाइहरू पनि कता गए गए, अनि मारुनीहरू पनि नाच्नै छोडे दिदी, नाच्नै छोडे। खै कहाँ गए मादले, कहाँ गए मादल, अनि कहाँ गए मारुनीहरू?
देउसीहरू पनि हो कथा गए। मादल सँगसँगै देउसी, भैलिनी, मारुनी हराए जस्तै देउसीहरूलाई पनि बोलाउनु पर्छ। अचेल त देउसी पनि दिदी, तिमीले हाम्रो संस्कृति खोज्नुपर्छ, हराएको संस्कृति अब पाउनुपर्छ, हाम्रो संस्कृतिलाई माया गर्नुपर्छ भनेको होइन दिदी? अब हामीले बचाउनुपर्छ। हिँड्नुहोस् दिदी, हामी यो देउसे, भैलो, भैलिनी यी मारुनीहरूसित हामी पछि पछि लाग्यो भने पक्कै पनि हामी हाम्रो संस्कृति पाउन सक्छौँ। हिँड्नुहोस् दिदी, जाऊ जाऊ, हिँड्नु दिदी।
ढिलो नगरौँ।
यो पाउँदिन त, जाऊ, आउनुहोस्।
कसैले त सुनिदिनुहोस् मेरो पुकार। यतिका वर्षसम्म मलाई यो पाश्चात्य सभ्यताले बन्दी बनाएर राखेको छ, बन्दी। आज म मौका पाएर भागेर आएको छु। म त भागेँ, तर संस्कार अझै पनि उसको बन्दी भइरहेको छ। मलाई बचाउनुहोस्, मलाई उमार्नुहोस्। यदि तपाईँहरूले मलाई बचाउनु भएन भने मेरो अस्तित्व विलीन भएर जानेछ। मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्।
कहाँ भाग्छस्, कहाँ भाग्छस् मदेखि? आजसम्म त तँलाई मैले बन्दी बनाएर मेरो अधीनमा राखेँ, अहिले मेरो जन्जिरबाट छुट्किने कोसिस गर्छस्? कहाँ भाग्छस्, कहाँ भाग्छस्?
यो के गर्नु तपाईँले? मेरो टोपी, मेरो शिरको टोपी, मेरो टोपी, मेरो जातिको अस्तित्व चिनारीलाई के गर्नुभएको तपाईँले?
मेटिसक्यो, मेटिसक्यो तेरो अस्तित्व चिन्हारी, खरानी खरानी भइसक्यो तेरो अस्तित्व र चिन्हारी। यहाँ मेरो राज छ, मेरो, म पाश्चात्य सभ्यता I'm Christian culture. यो 21औं शताब्दी मेरो हो। यहाँको हरेक युवा युवतीहरूको नसा नसामा म बगेको छु। म हरेकको मनमा, मस्तिष्कमा म बसिसकेको छु। त यहाँ आफ्नैहरूको भिडमा पनि हराइसकेको छ, मेटाइसकेको छ। यहाँ मलाई माया गरेर अँगालेर हेर हेर तेरो समाजको विकृति, हेर तेरो समाजको विकृति, तेरो समाजको विकृति अझै हेर्न चाहन्छ, अझै हेर्न चाहन्छस् त तेरो समाज पतनको मार्गतिर बिस्तारी बिस्तारी अगाडि बढेको।
हेर्न चाहन्छ? हे म देखाउँछु, आइज, हे म देखाउँछु।
आम्मा, मम्मी यस्तो चटक भटक भएर चाहिँ कहाँ गएको तपाईँ चाहिँ?
अपुइ तँलाई थाहा छैन, आज मेरो किटी पार्टी छ, फेरि यसो समाजको मिटिङमा पनि बोलाएको छ, फेरि हेर अब फेस्टिभल आउँदैछ हो, सामान पनि ल्याउनु जाँदैछ नि त हौ छोरी।
मम्मी आज तपाईँ पनि घरबाट निस्किनुहुन्छ, म पनि निस्किन्छु, दादा पनि निस्किन्छ। आम्मामामा, हाम्रो लाइफ त कस्तो फ्रिडम है, कसैको रोक टोक केही छैन। आम्मामामामा,
हो नि हौ छोरी, हेर बाउ एकातिर, आमा एकातिर, ऊ छोरा कतातिर, छोरी एकातिर, है कस्तो हाम्रो फ्रीको लाइफ छैन।
के भयो मम्मी? के भयो तपाईँलाई?
हेर हौ छोरी, हिजो बेलुका अलिकति पार्टीमा ज्यादा भएछ कि कस्तो टाउको दुख्यो।
ह्याङओभर पो भएको है, यो चाहिँ बेसी खाएर। ह्याङओभर भएको, बेसी भएको।
ह्याङओभर? आ छोड्ने, ह्याङओभर न स्याङओभर। ए भन्दाखेरि नि भित्र मैले अस्ति अलिकति राखेको छु कि लेखिदिए जा जा।
हुन्छ मम्मी।
त्यो पनि तेरो दाजुले खाइदियो कि के हो? उमाइदियो कि ल। आमा कस्तो टाउको दुख्यो, फोकटै टाउको त ज्यादा खाइरहेछ नि। आमा
म पनि चाख्छु।
आमा ए रहेछ, thank you छोरी। ए पानी त हालिरहेछ हौ, कस्तो होला रहेछ गिलास। आया आमा कस्तो धकधक भएर
सन्चो भयो मम्मी?
अलिक सन्चो भयो नि हौ।
ए मम्मी, म पनि घरिघरि ह्याङओभर यस्तै हुन्छु नि हौ, कोही बेला त लेट्रिन गर्दा गर्दा हुन्छ।
तँलाई त्यस्तै हुन्छ।
हुन्छ नि, कस्तो साह्रो हुन्छ नि। मम्मी मलाई अलिकति पैसा चाहिएको छ हौ।
पैसा अस्ति तँलाई त्यत्रो दिएको पैसा चाहिँ के गरिस् नानी?
अब त्यो त अन्त मेकअपको सामानहरू किन्दा साथीहरूसित इन्जोय पार्टी गरेर सक्यो त हौ।
हो नि, त्यो त म बुझ्छु नि, अहिले एउटा सानो लिपस्टिकको दाम पनि 800 रुपियाँ छ, फेरि फेसनमा लुगा चाहियो हो, त्यो त म बुझ्छु नि। तर छोरी अहिले भन्दैन म फेस्टिभलको सामानहरू ल्याउनु छ त, पार्टी पनि छ घरमा, अब त्यो पैसा चाहिँ मलाई नै चाहिएको छ नि त, पर्खिन एक दुई दिन भन्दा कति चाहिँ चाहिएको होला भन त?
10,000 रुपियाँ मात्रै चाहिएको।
अम्मो 10,000 के गर्छु त्यत्रो पैसा 10,000 चाहिँ?
मेरो साथीको बर्थडेमा चाहिँ किम्ती गिफ्ट दिउँ भनेको नि त हौ, कुरै बुझ्दैन हौ छ्या, तपाईँ चाहिँ के हो?
ए तेरो चाहिँ साथी चाहिँ होइन, झिक्मिकी तेरो बोयफ्रेन्ड हो है, नढाँट है मलाई।
बोयफ्रेन्डै हो मम्मी, बोयफ्रेन्डै हो।
देखा त तेरो बोयफ्रेन्डको फोटो कस्तो छ हेरौँ त।
उही हो मम्मी, उही हो।
अब्बुई, यस्तो बोयफ्रेन्डलाई के ह्यान्डसम रहेछ क्या, वाउ वाउ, के राम्रो रहेछ। आमामामामामामामामा, किन पनि नआउँछ आमा यस्तो ब्युटी, छोरी यस्तो ब्युटी, छोरीको बोयफ्रेन्ड किन यस्तो नआउँछ अन्त? आमामामामामा, ए तेरो बोयफ्रेन्ड त नि मसँग के मिला मिला जस्तो छ त हौ। वाउ, के ह्यान्डसम, आमामा, सलमान खान जस्तो लाग्यो नि घरि अन्त।
हुँदैन त्यसो चाहिँ। तपाईँ चाहिँ आफ्नै छोरीको बोयफ्रेन्डलाई पो लुट्नु खोजेको?
रिसाएको छोरी, के साह्रो रिसाएको यो त?
भएन है छ्या।
ल यो त जति जति लान्छस् चलाउँछस् चला, तर तेरो बोयफ्रेन्डलाई चाहिँ भने मम्मीको फेसबुकमा चाहिँ नि एड गरिदिनु भन है ल।
Don't worry mummy, thank you so much.
ल ल ल, okay okay okay, bye.
Bye mom.
ल ल, बाई।
म आज घर आउँदिनँ ल, अन्त पार्टीमा ढिलो हुँदैन क्या अन्त मलाई चाहिँ।
डराउँदैनस्? अँ मेरो त त्यसै हुन्छ नि, म त्यो त बुझ्छु नि। ल भरे फोन चाहिँ गर्नु नभुल है छोरी, ल ल फोन गर्नु चाहिँ नभुल है, म पनि दादा जाने बित्तिकै निस्किन्छु।
ल बाई, सी you, bye.
ए ब्रो, आ खुसुको के हो, फोनहरू पनि लाग्दैन यार।
हिजो अघि केही नतानिदिएको कि हेर्नु सब गरिसक्यो। मागेर आएको म त्यही त सुपर मार्केटमा। पैसाको कुरा म मिलाइहाल्छु नि, पैसा त म मिलाइहाल्छु नि। ल ल ल छिटो आइज, राखेँ छुट्याइज। फेरि आयो फेरि दौरा सुरुवाल कसले चाहिँ बनाएको फेरि टाढैपट्टि दोहोरी छ, कसरी चाहिँ लाउँछ फेरि।
ओइ, किन बोलाएको है मलाई? के भयो?
आइसक्यो फेरि अब मम्मीले कहिले नदिएको।
यसले त जिन्समाथि दौरा लगाएको, कस्तो लाउँछु अब? आम्मामा, दौरा सिरा पो लाउनु पर्छ त।
हाम्रो मान्छे फेरि गेले जितमाथि दौरा दौरा यहाँ लाउनु जानेको छुइनँ, यो बाँध्नेमा कसरी लाउँछ यहाँ?
खै मलाई त आइडिया छैन नि हौ, कसरी लाउँछ लाउँछ खै। यतातिर बाँध्छ होला हौ, कहिले लगाएको भएको देखेको भएको अगाडि है बाँध्दो रहेछ त बाँध्छ। खै यसो गर न लु। ए अन्त यस्तो ढाङढाङ ढुङ परेको लुगा त किन लगाइरहनु पर्यो हौ? तँलाई त्यत्रो मैले जिन्सको ज्याकेट, लेदरको ज्याकेट किनेको छु त, त्यो लगाएर मजाले जति भरि हिँड्न। अन्त किन यो लुगा?
फेरि दिइहाल्यो फेरि चम्की भएर हिँड्न अरे फेरि। हिजो फेरि आज त्यत्रो त्यो तल समाजको मिटिङमा गएँ फेरि। हाम्रो यो गाउँको बुढा पाठा के भएको भएको फेरि समाजमा मिटिङ राख्छ, योपालिको दसैँ तिहारमा फेरि दौरा सुरुवाल लाउनु अरे, नत्र भने चाहिँ फेरि दक्षिणै दिँदैन अरे दैसी भयो भने।
ए अन्त तैँले यो दौरा सुरुवाल लगाएपछि त फुलको माला त लाउनु पर्छ। खै फुलको माला चाहिँ?
ए त्यस्तो फुलको माला कसले लाउँछ फेरि? मान्छे माथि झुन्डा पुगिसक्यो, हामी चाहिँ यस्तै दिनकै पूजा गरिरह्यौँ भन्दाखेरि नि म हिजो मैले बजारमा बाइक हेरेको थिएँ, बाइक किन्ने ल योपालि।
बाइक? अम्बो,
पाले फेरि अब
अस्ति त्यत्रो लागि त्यस्तो दामको बाइक किनेको, पछाडि केटी चलाएर नि माथि झारबाट बालै बस्न थाली। फेरि अस्ति 3 लाखको मैले बाइक किनेँ, त्यो पनि फेरि एकजना बुढो बाजेलाई बङ्गै खुट्टामा दिएर त्यत्रो जरिमाना दिनु पर्यो। अब के को तँलाई बाइक? अब छैन।
त्यो कुरा छोड्दो म मलाई 10,000 देऊ न त।
10,000? आम्मामामामा, 10,000 त के गर्छस् अहिले?
साथीहरूसँग यसो इन्जोय गर्दा सक्छ नि त म।
छैन मेरोमा अहिले 10,000 त छैन।
देऊ न 10,000।
छैन भन्दैछु त,
ल अघि अन्त मैले लागि एटिएमै दिँदै देऊ त अन्त मलाई दिँदा के हुन्थ्यो फेरि 10,000 चाहिँ? ल देऊ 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 न भनेको ल।
छैन मेरोमा अहिले 10,000 त छैन, दिँदिनँ भनेको छैन।
हेरै म फेरि मान्छेहरू मात्रै कि मैले मेरो जानेको छु नि, कत्रो घरको सामान थियो कि म त फेरि लगेर स्याक गरेर फेरि बजारमा फेरि दिनु नपरोस् है।
फेरि तैँले स्याक गर्दैछ अरे, स्याक गर्दैछ अरे, के के चाहिँ तैँले स्याक गर्दैछौ? घरको ल्यापटपदेखि लिएर मोबाइलदेखि लिएर मेरो सुनको चुरादेखि लिएर सबै त तैँले बेचिसकिस्। ए अब चाहिँ के के चाहिँ तँलाई बेच्नु बाँकी छ यार? घरको सबै तुरिसकिस् तैँले। अब चाहिँ नि म र तेरो बहिनीलाई बेच्नु मात्रै बाँकी छ, बुझिस्? के के चाहिँ बेच्छस्? बेच, सबै बेच, यो घर सब तँलाई छोडेर म गएँ।
दिएर गयो भने फेरि ओ एक दिँदैन हौ, दुई दिँदैन म। यो मान्छे फेरि म तिन दिँदैन हौ। गइ पो सकेछ नि। अब यो फुल्नै छ कि ल फुल्नै बेचिदिन्छु, हुँदैन यस्तो।
देखिस् तेरो समाजको अवस्था देखिस्। यहाँ सबै आफ्नो आफ्नो जिन्दगी जिउनु मस्त